नमस्कार। आज हामी सर्वेक्षण मतलब सर्वेइङको दुनियाँमा अलिकति गहिरिँदैछौँ। हो, आजको हाम्रो विषय छ बेरिङ र अर्को छ मेरिडियन्सको अभिसरण, कन्भर्जेन्स अफ मेरिडियन्स। यी दुईटा महत्त्वपूर्ण अवधारणाहरू। हामीलाई प्राप्त जानकारीले यिनीहरू के हुन्, कसरी काम गर्छन् अनि यिनीहरूको आपसी सम्बन्ध कस्तो छ भन्ने कुरा अलिक खोतल्ने प्रयास गर्नेछौँ।
यो त खासगरी भूमि मापन, नक्सा बनाउने काममा रुचि राख्ने अथवा यही क्षेत्रमा काम गर्ने साथीहरूका लागि त निकै उपयोगी हुन सक्छ।
ल, त्यसो भए सुरु गरौँ बेरिङबाटै। यो बेरिङ भनेको के हो त खासमा? अलि सरल पारौँ न।
एकदम सरल भाषामा भन्दा बेरिङ भनेको एउटा कोण हो। कुनै पनि रेखाले, हैन, एउटा निश्चित दिशा, जसलाई हामी सन्दर्भ मेरिडियन भन्छौँ।
जस्तै उत्तर दिशा?
हो, सामान्यतया उत्तर दिशा नै हुन्छ। हो, त्यो उत्तर दिशासँग बनाउने कोण नै बेरिङ हो। यसले त्यो रेखा कता फर्केको छ भनेर देखाउँछ, सिधा कुरा।
ए, दिशा देखाउने कोण।
हो। अनि यसमा नि मुख्य दुई प्रकार हुन्छन्। एउटा फोर बेरिङ मतलब एफबी र अर्को ब्याक बेरिङ मतलब बीबी।
फोर बेरिङ र ब्याक बेरिङ।
यो अलिक कस्तो कस्तो लाग्यो, के फरक छ यिनीहरूमा?
ल, यस्तो सोचौँ न, मानौ हामीसँग एउटा रेखा छ, बिन्दु ए देखि बिन्दु बी सम्म। एबी रेखा भयो।
ठिक छ।
अब हामी ए बिन्दुमा उभिएर बीतिर हेर्दा जुन बेरिङ नाप्छौँ नि, त्यो भयो फोर बेरिङ, एफबी।
अगाडि हेर्दाको नाप।
हो, अगाडिको दिशामा। अनि जब हामी बी बिन्दुमा पुग्छौँ र त्यहाँबाट फेरि एतिर फर्केर हेर्छौँ, त्यो बेला नापिने बेरिङ चाहिँ भयो ब्याक बेरिङ, बीबी।
ए, पछाडि फर्केर हेर्दाको नाप।
हो। अनि यहाँ एउटा रमाइलो कुरा के छ भने रेखा एबी को फोर बेरिङ वास्तवमा उल्टो दिशाको रेखा मतलब बीए को ब्याक बेरिङ नै हुन्छ।
ए हो र, यो त ख्याल गर्नुपर्ने कुरा रहेछ।
एकदमै। फिल्डमा काम गर्दा यो कुरा राम्ररी बुझेन भने हिसाब गडबड हुन सक्छ। फोर र ब्याक बेरिङको सम्बन्ध महत्त्वपूर्ण छ। र त्यसो भए यिनीहरू बीचको गणितीय सम्बन्ध चाहिँ कस्तो हुन्छ त? त्यो होल सर्कल बियरिङ भन्ने प्रणालीमा कसरी हिसाब गरिन्छ नि?
ए, डब्ल्युसिबी प्रणाली, जुन चाहिँ 0 देखि 360 डिग्रीसम्म हुन्छ नि, त्यसमा फोर बियरिङ र ब्याक बियरिङ बीचको फरक सधैँ 180 डिग्री हुन्छ। सधैँ 180।
सधैँ 180 हो। सूत्र एकदम सजिलो छ। Back bearing equals to fore bearing plus minus 180। Plus minus 100, त्यो कहिले प्लस कहिले माइनस। त्यो यस्तो छ, यदि फोर बियरिङ 180 डिग्रीभन्दा कम छ भने 180 डिग्री जोड्ने, मतलब प्लस चिन्ह प्रयोग गर्ने।
ए, कम भए जोड्ने।
हो। अनि यदि फोर बियरिङ 180 डिग्रीभन्दा बढी छ भने चाहिँ 180 डिग्री घटाउने, मतलब माइनस चिन्ह प्रयोग गर्ने।
एउटा उदाहरण दिनुहोस् न।
ल, मानौँ फोर बियरिङ 45 डिग्री छ। यो 180 डिग्रीभन्दा कम भयो, होइन त?
हो, कम भयो।
त्यसैले ब्याक बियरिङ निकाल्न 45 डिग्री प्लस 180 डिग्री गर्ने। कति भयो? 225 डिग्री भयो।
ए, 225 डिग्री। यो त सिधै रहेछ।
हो, डब्ल्युसिबीमा सजिलो छ यो।
अनि त्यो अर्को क्वाड्रान्टल बेरिङ भन्ने पनि छैन? त्यसमा चाहिँ के हुन्छ? फरक छ कि? क्युबी प्रणाली, जसले दिशालाई चार खण्डमा बाँड्छ नि, उत्तर पूर्व, दक्षिण पूर्व, दक्षिण पश्चिम, उत्तर पश्चिम, त्यसमा झन सजिलो छ।
अझ सजिलो? कसरी?
यसमा ब्याक बियरिङ निकाल्न सङ्ख्या, मतलब त्यो डिग्रीको मान उही रहन्छ, केही फेरिँदैन। केवल दिशाहरू उल्टिन्छन्।
दिशाहरू उल्टिन्छन् मतलब?
मतलब उत्तरको ठाउँमा दक्षिण हुन्छ, दक्षिणको ठाउँमा उत्तर। अनि पूर्वको ठाउँमा पश्चिम हुन्छ, पश्चिमको ठाउँमा पूर्व।
ए।
जस्तै उदाहरणको लागि मानौँ फोर बेरिङ N 30 degree E छ। यसको ब्याक बेरिङ निकाल्न 30 डिग्री उही रह्यो, N को उल्टो S भयो, E को उल्टो W भयो। भनेपछि S 30 degree W भयो।
ए बाबा, यो त झन् सिधा पो रहेछ, प्लस माइनस 180 को झन्झेरै नहुने।
हो, क्युबीमा यो हिसाब सजिलो छ, तर नाप्ने तरिका अलि फरक भयो।
बुझ्यो। अब यी बेरिङहरू जानेपछि जस्तो दुईवटा रेखा छन् भने तिनीहरू बीचको कोण, इन्क्लुडेड एङ्गल पनि निकाल्न सकिन्छ होला नि, जग्गाको कुना कति डिग्रीको छ भनेर थाहा पाउनलाई।
अवश्य। त्यो त एकदमै महत्त्वपूर्ण काम हो सर्वेक्षणमा। मानौँ एउटै बिन्दुबाट दुईवटा रेखाहरू गएका छन्।
जस्तै जग्गाको सिमानाहरू।
हो।
यदि हामीसँग दुवै रेखाको बेयरिङ छ भने तिनीहरूको बीचको कोण सजिलै निकाल्न सकिन्छ। डब्ल्युसिबीमा सामान्यतया दुई बेयरिङ बीचको फरकले कोण दिन्छ।
फरकले?
हो। जस्तै एउटा रेखाको बेयरिङ 40 डिग्री छ, अर्कोको 110 डिग्री छ भनेपछि बीचको कोण कति भयो? 110 डिग्री 40 डिग्री बराबर 70 डिग्री भयो।
ए, घटाउने।
तर सधैँ यति सिधा हुँदैन। कहिलेकाहीँ 360 डिग्रीबाट घटाउनु पर्ने अवस्था पनि आउन सक्छ। त्यो रेखाहरू कुन दिशामा छन् भन्नेमा भर पर्छ। क्युबीमा पनि यस्तै तरिकाहरू छन्। कहिले बेयरिङ जोड्ने, कहिले घटाउने गरेर कोण निकालिन्छ।
ल, बेरिङको कुरा त मोटामोटी बुझियो जस्तो लाग्यो। अब अघि भनेको अर्को विषय मेरिडियनहरूको अभिसरण, कन्भर्जेन्स अफ मेरिडियन्स, त्यतातिर लागौँ न। यो सुन्दै अलि अलि जटिल जस्तो छ नि।
हो, यो अलि फरक खालको अवधारणा हो। पहिले बुझौँ मेरिडियन भनेको के हो। मेरिडियनहरू भनेका पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म जोडिएका काल्पनिक रेखाहरू हुन्।
देशान्तर देखाउने रेखाहरू।
हो, ठ्याक्कै, देशान्तर देखाउने रेखाहरू। अब भूमध्य रेखामा हेर्नुभयो भने यी रेखाहरू एकअर्कासँग समानान्तर जस्ता देखिन्छन्।
समानान्तर जस्ता?
हो, तर त्यो केवल भूमध्य रेखाको नजिक मात्र हो। तपाईँ भूमध्य रेखाबाट जति जति ध्रुवतिर उत्तर वा दक्षिण जानुहुन्छ, यी रेखाहरू एकअर्काको नजिक नजिक आउँदै जान्छन्।
नजिक आउँदै जान्छन्?
हो, अनि अन्त्यमा ठिक उत्तरी ध्रुव र दक्षिणी ध्रुवमा पुग्दा त यी सबै मेरिडियनहरू एउटै बिन्दुमा ठोकिन्छन् वा भनौँ अभिसरित हुन्छन्, मिल्न पुग्छन्।
ए, सबै गएर एकै ठाउँमा मिल्ने। यो किन हुन्छ त्यस्तो?
यो हुनुको कारण हो पृथ्वीको आकार। पृथ्वी चेप्टो छैन, गोलो छ। अझ भनौँ जियोइड आकारको छ।
हो, गोलो छ।
हो, त्यही गोलो आकारले गर्दा नै हो। समतल कागजमा पो रेखाहरू सधैँ समानान्तर रहन सक्छन् त, तर पृथ्वीको घुमाउरो सतहमा त त्यस्तो हुँदैन। ध्रुवतिर जाँदा ती रेखाहरू नजिकिँदै गएर मिल्छन्।
ए, भनेपछि पृथ्वीको गोलाइका कारणले मेरिडियनहरू ध्रुवतिर जाँदा एक ठाउँमा मिल्न पुग्दा रहेछन्। बल्ल बुझे।
हो, ठ्याक्कै त्यही हो। अब यसको असर के हुन्छ त भन्दा?
हो, के असर पर्छ त यसले?
हेर्नुहोस्, यदि हामीले सानो जग्गा नापिरहेका छौँ, मानौ 1-2 रोपनी जग्गा, त्यहाँ यसको खासै असर देखिँदैन, किनभने त्यति सानो क्षेत्रलाई हामी लगभग समतल नै मान्न सक्छौँ।
सानोमा फरक पर्दैन।
तर जब तपाईँ ठूलो क्षेत्रको सर्वेक्षण गर्दै हुनुहुन्छ, जस्तै पुरै जिल्ला, अञ्चल वा देशकै नक्सा बनाउनु पर्यो भने।
ए, ठूलो स्केलमा।
हो, त्यस्तो ठूलो क्षेत्रमा यो मेरिडियनहरूको अभिसरणलाई एकदमै ध्यान दिनुपर्छ। नत्र के हुन्छ भने तपाईँले एक ठाउँमा नापेको उत्तर दिशा र अलि पर गएर नापेको उत्तर दिशा ठ्याक्कै समानान्तर हुँदैन।
ए, फरक पर्छ।
फरक पर्छ। अनि नक्सा बनाउँदा यो कुरा मिलाइएन भने नक्सामा गल्तीहरू देखिन्छन्, नक्साको शुद्धतामा असर पर्छ। ठूला परियोजनाहरूमा यो एकदमै महत्त्वपूर्ण हुन्छ।
ल, आजको यो कुराकानीबाट त धेरै कुरा प्रष्ट भयो। हामीले बेयरिङ के हो, त्यसका प्रकारहरू, फोर बेयरिङ, ब्याक बेयरिङ अनि तिनीहरू बीचको सम्बन्ध, डब्ल्युसिबी र क्युबी दुवै प्रणालीमा कसरी हिसाब गर्ने भन्ने सिक्यौं।
हो, अनि कोण निकाल्ने तरिका पनि।
अनि अर्को महत्त्वपूर्ण कुरा, पृथ्वीको आकारले गर्दा कसरी मेरिडियनहरू ध्रुवमा गएर मिल्छन्, मतलब अभिसरित हुन्छन्, र ठूला सर्वेक्षणमा यसको के महत्त्व छ भन्ने पनि थाहा पायौं। साँच्चै चाखलाग्दो विषय रहेछ यो।
हो, निकै रोचक छ। र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ न त श्रोताहरूलाई सोच्नको लागि।
हुन्छ हुन्छ।
हामीले भन्यौँ नि, सानो क्षेत्रको सर्वेक्षणमा पृथ्वीलाई समतल मान्न सकिन्छ, तर ठूला परियोजनाहरूमा मेरिडियनहरूको अभिसरणलाई बेवास्ता गर्न सकिँदैन। अब प्रश्न यो हो कि किन सकिँदैन होला? यसले वास्तविक फिल्ड कार्य र नक्साको शुद्धतामा ठ्याक्कै कस्तो र कति फरक पार्छ होला?
राम्रो प्रश्न।
यो प्रश्नमा विचार गर्दा नि हामीलाई सर्वेक्षण गर्दा पृथ्वीको वास्तविक आकारलाई ध्यान दिनु किन यति धेरै महत्त्वपूर्ण छ भन्ने कुरामा अझ गहिरिएर सोच्न मद्दत पुग्छ होला।
एकदमै। ल, आजलाई यति नै गरौँ। तपाईँको यो गहन जानकारीका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।